नमस्ते, कोन्निचिवा। आज चाहिँ मेरो यस युट्युब च्यानलमा चाहिँ आज चाहिँ मैले तपाईहरुलाई चाहिँ एउटा इन्फर्मेसन दिन जाँदैछु है त। अब चाहिँ कस्तो इन्फर्मेसन भन्दाखेरि चाहिँ है, अब यो हुन चाहिँ अब यो इन्फर्मेसन चाहिँ मैले चाहिँ मेरो आफ्नो व्यक्तिगतले चाहिँ हैन चाहेर तपाईहरुलाई मैले चाहिँ भन्नु खोजेको होइन, त्यही पनि म चाहिँ एकदम बाध्यता छु है त। तपाईहरुलाई चाहिँ अलर्ट गराउन चाहन्छु, तपाईहरुलाई चाहिँ सतर्क गराउन चाहन्छु है त। आजभोलि चाहिँ मैले मार्केटमा है, बजारमा चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ बजारमा चाहिँ केही केही कन्सल्टेन्सीहरूले चाहिँ मेरो नाम बेचेर विद्यार्थीहरूलाई चाहिँ धमाधम एडमिसन गराउँदो रहेछ है। यो चाहिँ मैले चाहिँ हिजो अस्ति भर्खरै मैले यो न्युजहरू बजारमा मार्केटमा मैले सुन्दैछु है। हावा नचलिकन पात त त्यसै हलिँदैन, त्यही भएर चाहिँ केही केही कन्सल्टेन्सीहरूले चाहिँ भूपेन सेन्सेले एन्फो पढाउनुहुन्छ भन्ने चाहिँ धमाधम एडमिसन गरेको मैले सुन्न पाएको छु है त। तपाईहरुले यसरी कुनै कन्सल्टेन्सीमा भूपेन सरले एन्फो पढाउनुहुन्छ भनेर तपाईले एडमिसन गर्नुभयो भने चाहिँ यो चाहिँ फेक न्युज हो, यो तपाईहरुलाई झुकाउँदै हुनुहुन्छ है त। म चाहिँ कुनै पनि कन्सल्टेन्सीमा पढाउँदिनँ है, एउटा कुरो पोइन्ट टु बी नोटेड है। मेरो नाममा कन्सल्टेन्सीहरूले चाहिँ भूपेन सेन्से आउनुहुन्छ, भूपेन सेन्सेलाई मैले बोलाएको छु भनेर तपाईहरुलाई एडमिसन धमाधम चाहिँ गराएको मैले सुनिरहेको छु है। त्यही भएर चाहिँ भोलिका दिनमा गएर तपाईँले एडमिसन गर्नुभयो, तपाईँको पैसाहरू फस्न सक्छ, राम्रो टिचरले पढाउन सक्नु भएन भने हैन। मेरो नाममा एडमिसन त गरायो, अर्को टिचरले पढाउँछ होला फिक्स हैन, पछि भूपेन सेन्से आउनुहुन्छ भन्दै तपाईँलाई झुलाउँछ होला। केही गरी त्यो अब भूपेन सेन्से अब आउनु भएन, भूपेन सेन्सेले पढाउनु भएन भनेर तपाईँले कम्प्लेन गर्नुभयो भने पछि उल्टै फेरि मेरो बारेमा नराम्रो भन्न सक्छ, भूपेन सेन्सेलाई बोलाएको, भूपेन सेन्से आउनु भएन, झगडा गर्नुभयो मसँग भनेर तपाईँहरूलाई उल्टै मेरो बारेमा चाहिँ नराम्रो कुराहरू गर्न सक्छ है त। त्यही भएर चाहिँ यसको बारेमा तपाईँ एकदम सतर्क हुनुहोस् है त। म चाहिँ मात्र एउटा मात्रै ठाउँमा पढाउँछु, त्यो चाहिँ कहाँ भन्दाखेरि चाहिँ पथरी मोरङ है, पथरी मोरङको चाहिँ पारङ्गा जापानिज एन्ड कोरिया केन्द्र म यसमा पढाउँछु है। म कुनै पनि कन्सल्टेन्सीमा अहिले म पढाउँदिनँ, म मात्र भनेको चाहिँ यो संस्थामा पढाउँछु। पथरी चोकमा छ, गोर्खा डिपार्टमेन्ट छेउनिर छ है। पथरी चोकमा बिष्ट प्लाजा भन्ने नयाँ भवन छ, त्यो भवनमा चाहिँ सेकेन्ड तलेमा पारङ्गा जापानिज एन्ड कोरिया भाषा केन्द्र भन्ने छ है। म यहाँ मात्रै पढाउँछु, अरू कुनै पनि कन्सल्टेन्सीमा पढाउँदिनँ है त। तर केही कन्सल्टेन्सीहरूले चाहिँ मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्न विद्यार्थीलाई लगाएर अनि मेरो युट्युब च्यानलदेखि चाहिँ विद्यार्थीहरूलाई पढ्न लाउँदो रहेछ, अनि साथै भूपेन सेन्से पनि ले पढाउनुहुन्छ भन्दै विद्यार्थीलाई झुकाउँदै पढाएको कुराहरू मैले सुने है। यो चाहिँ तपाईँहरू सतर्क हुनुहोला। म कुनै पनि कन्सल्टेन्सीमा चाहिँ पढाउँदिनँ, मात्र पढाउनु भनेको एउटा ठाउँ मात्रै हो, पारङ्गा जापानिज अनि कोरिया केन्द्रमा। हजुरहरूलाई मेरो फिजिकल क्लास लिन मन छ भने हजुरहरूले चाहिँ पथरी मोरङको पारङ्गा जापानिज कोरियन भाषा केन्द्रमा हजुरले चाहिँ आएर पढ्न सक्नुहुन्छ है। फिजिकल क्लासमा चाहिँ हाम्रो यस केन्द्रमा, यस संस्थामा चाहिँ म चाहिँ तपाईँहरूलाई स्टुडेन्ट भिजाको चाहिँ पढाउने काम गर्छु, साथै एसएसडब्लु वर्किङ भिजाको पनि पढाउने काम गर्छु र अन्य भिजा, विदेश भिजा, ट्रेनिङ भिजाको पनि पढाउने काम गर्छु। र हामी स्टुडेन्ट भिजा पनि अप्लाई गर्छौँ, वर्किङ भिजा पनि पढाएर वर्किङ भिजा पनि हामी अप्लाई गर्छौँ, साथै विदेश भिजाहरू, ट्रेनिङ भिजाहरू पनि समय समयमा खुल्छ, टाइम टाइममा खुल्छ, त्यसको पनि हामी विद्यार्थीहरूलाई त्यसको पनि हामी सपोर्ट गर्छौँ। र मेरो यस च्यानलको मेन अब्जेक्टिभ्स है, मैले यो च्यानल, मेरो भूपेन सेन्से भन्ने च्यानल चाहिँ मैले खोल्नुको मेन मेरो मेजर कारण भनेको चाहिँ चारवटा कुरा छ है त। के छ भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ पुवर स्टुडेन्ट है अब्जेक्टिभ। मेरो यस भूपेन सेन्से च्यानलको मेन अब्जेक्टिभ भनेको चाहिँ फर्स्टमा चाहिँ पुवर स्टुडेन्ट। पुवर स्टुडेन्ट चाहिँ कस्तो खालको स्टुडेन्ट भन्दाखेरि जो चाहिँ अलिकति आर्थिक समस्यामा कमजोर हुनु है त। किन भन्दाखेरि चाहिँ तपाईहरुको चाहिँ अब ठाउँ अनुसार हैन तपाईको चाहिँ N5 level, N4 level, N3 लेभलहरुको चाहिँ फीहरू महँगो हुन सक्छ। त्यही भएर तपाईले चाहिँ ठाउँ अनुसार तपाईहरुको फी महँगो भएकोले गर्दाखेरि तपाईले चाहिँ त्यो फीहरू तिर्न नसक्नु पनि कन्डिसनहरू चाहिँ हुन सक्छ र टाइममा तपाईले तिर्न पनि नसक्ने खालको कन्डिसन हुन सक्छ। हो त्यस्तो विद्यार्थीलाई मैले टार्गेट बनाएर चाहिँ मैले पुअर स्टुडेन्ट्सहरूलाई टार्गेट बनाएर मैले यो च्यानल खोलेको। सेकेन्डमा छ चाहिँ मेरो चाहिँ भन्दाखेरि चाहिँ टाइम म्यानेजमेन्ट। टाइम म्यानेजमेन्ट चाहिँ गर्न नसक्ने स्टुडेन्ट है। तपाईहरु पढ्न चाहनुहुन्छ तर तपाईको भनेको टाइममा पढ्न सक्नुहुन्न। कसैलाई बिहान 8 बजे पढ्न चाहेको होला, कसैलाई 2 बजे, कसैलाई 4 बजे, कसैलाई बेलुकाको 3 बजे हैन, कसैलाई बिहानको 7 बजे, कसैलाई बिहानको 6 बजे। त विद्यार्थीहरूको त टाइम त अब विद्यार्थीहरू त आफै टाइम म्यानेजमेन्ट के अरे कन्सल्टेन्सीमा त भनेको टाइममा त विद्यार्थीहरूलाई त अलिकति त टाइम म्यानेज गर्न सक्दैन नि त। हो त्यस्तो केसमा विद्यार्थीहरूलाई पढ्न पनि गाह्रो हुन्छ, किनभने प्रायः विद्यार्थीहरू सबै प्रायः विद्यार्थीहरू जब पनि गरिरहेको हुन्छ हैन। जब गर्न आफ्नो जब साथै उनीहरू पढ्न पनि खोजिरहेको हुन्छ। त्यही भएर चाहिँ टाइम म्यानेजमेन्ट गर्न नसक्ने विद्यार्थीलाई पनि मैले यो चाहिँ युट्युब बनाइदिएको। घरमै बसेर तपाईहरुले मजाले पढ्न सक्नुहुन्छ, कुनै पनि कन्सल्टेन्सीमा नगइकन आफै सेल्फ स्टडिज तरिकाले तपाईहरुले पढ्न सक्नुहुन्छ। अर्को छ थर्डमा छ विक स्टुडेन्ट है। विक स्टुडेन्ट्स भनेको चाहिँ कस्तो भन्दाखेरि विद्यार्थीहरू चाहिँ पढ्न जानुहुन्छ आफ्नो ठाउँमा, कन्सल्टेन्सीमा, संस्थामा पढ्न जानुहुन्छ, तर त्यो विद्यार्थीले चाहिँ बुझ्न सकिरहेको हुँदैन, कतिलाई गाह्रो लागिरहेको हुन्छ, कतिले चाहिँ च्याप्टरहरू छुट्याएर हैन अब आउने नयाँ च्याप्टरमा पनि उनीहरूलाई बुझ्न गाह्रो भइरहेको हुन्छ। हो त्यस्तो स्टुडेन्टको लागि पनि मैले बनाइदिएको मेरो यो युट्युब च्यानल हो यो। अर्को छ फोर्थमा रिभिजन स्टुडेन्ट्स है। अब स्टुडेन्ट्सहरूले पढिसकेकाहरू हुन्छन्, त्यो स्टुडेन्टहरूलाई चाहिँ झन् रिभाइज होस्, मेरो च्यानल, मेरो युट्युब च्यानलमा हेरेर चाहिँ रिभाइज होस्, उसलाई झन् हेल्प होस्, उसलाई सपोर्ट होस् भनेर चाहिँ मैले बनाइदिएको च्यानल हो यो। र मेरो यति चाहिँ मेन अब्जेक्टिभ्स हो मेरो भुपिन सेन्से है। मेरो युट्युब च्यानल भुपिन सेन्से खोल्नुको मेन कारण भनेको मेरो चाहिँ यति चारटा हो मेरो टार्गेट भनेको। तर कन्सल्टेन्सीहरूले चाहिँ मार्केटमा चाहिँ मिसयुज गरेको छ है। यसको चाहिँ युज हुने ठाउँमा होइन, जस उनीहरूले चाहिँ अर्को तरिकाले युज गरिरहेछ हो। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ आगामीको दिनमा हैन कुनै पनि कन्सल्टेन्सीले चाहिँ भुपिन सेन्सेले पढाउन आउनुहुन्छ, भुपिन सेन्सेलाई मैले बोलाएको छु भनेर चाहिँ तपाईँहरूले एडमिसन नगर्नुहोला है। तपाईँको फीहरू चाहिँ तपाईँले भने जस्तो खालको, तपाईँलाई चित्त बुझ्दो जस्तो खालको तपाईँले एजुकेसन पाउनु भएन भने तपाईँको फी पानीमा डुब्छ। यो चाहिँ स्क्याम हो। हजुरले चाहिँ एकदम सतर्क भएर चाहिँ एडमिसन गर्नुहोला। र मैले अघि पनि भनेको छु, म मात्र पथरी चोकमा पढाउँछु, पथरी मोरङ चोकमा। नाम चाहिँ के अरे Paranga Korea and Japanese language centre, Gorkha department छेउमा छ, विष्ट प्लाजा भवनको सेकेन्ड तलामा छ है। भन्दै आजको भिडियो चाहिँ म यही सिद्धाउन चाहन्छु। आरिगातो गोजाइमासु।